नमस्कार, सोसियल मिडिया हेर्नुभएका सम्पूर्णलाई स्वागत गर्दै आज हामी यो सानो नानी 6 वर्षीय नानी बालकको न्यायको लागि हामी आज यहाँनिर भेला भएको छौँ है। हाम्रो नानीले चाहिँ 6 तारिक 7 तारिक एउटा तलबाट आएको गाडीले हिर्काएर साइडमा राखेको बसेको नानीलाई चाहिँ हिर्काएर चाहिँ नानीको हत्या गरिदिएको छ। त्यो हत्या गरे बापत ड्राइभर गाडी छोडेर भागिसकेको छ। भागेर चाहिँ हामीले नै पक्रेर पुलिसलाई जिम्मा दिएको थियौँ र गाडी पनि सुरक्षित जिम्मा पुलिसलाई दिएको थियौँ। पुलिसलाई जिम्मा दिए बापत हामीलाई पुलिसले यही भरोसा दिलाइदिनु भयो कि हामीले न्याय पाउँछ, नानीको लागि न्याय दिलाउँछौँ हामी भनेर पुलिसले भन्नुभएको छ। र अहिलेसम्म हामीलाई पुलिसको बाट चाहिँ केही पनि इन्फर्मेसन चाहिँ आएको छैन र हामी चाहिँ चाहन्छौँ नानीले चाहिँ न्याय पाओस् र एक्युजले चाहिँ कडाभन्दा कडा सजाय पाओस् भन्ने हामी चाहन्छौँ।
हजुर, आज यो जुन प्रदर्शनी गर्नु भएको छ नि है, यहाँ चाहिँ के एक्युजलाई ल्याउने भएको छ कि के?
हजुर, आज चाहिँ एक्युजको डेट थियो र त्यो एक्युजको डेटमा चाहिँ अब हामी त्यसको विरोधमा चाहिँ हामी आज यहाँ भेला भएको छौँ।
तपाईँहरूले जुन यो प्राथमिकता दर्ता गर्नुभएको थियो नि है, कुन थानामा गर्नुभएको थियो अनि त्यहाँबाट चाहिँ कस्तो रिस्पोन्स आएको छ अहिलेसम्म?
हामीले प्राथमिकता चाहिँ आरआर रङ्गली रङ्गली थानामा हामीले गरेको छौँ र उहाँबाट चाहिँ अहिलेसम्म हामीलाई केही पनि इन्फर्म नै गरेको छैन कि यस्तो यो हुँदैछ, यस्तो एटलिस्ट चार्जसिट धरी हामीलाई के अरे दिएको छैन।
हजुर, अब उसो चाहिँ के चाहनुहुन्छ तपाईँहरू?
हामीले चाहिँ अब के चाहन्छौँ भने नानीको न्याय नै हाम्रो र कल्प्रिटलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भन्ने हामी चाहन्छौँ। हामीसँग धेरै संस्थाहरू छ, माटोकोमा एडमिन भयो, यहाँ दिदीहरू भयो, गोर्खा वुमेन्स वेलफेयर फोरमको संस्थाहरू छ, धेरै धेरै हाम्रो लगभग गेलमा 10-12वटा समाज छ। समाजको जति पनि प्रतिनिधिहरू हामीसँग जोडिनु भएको छ र आउने दिनमा पनि हामी सम्पूर्ण समाजलाई नै लिएर हाम्रो सङ्घ संस्थालाई लिएर नै जबसम्म हामीले न्याय पाउँदैन तबसम्म हामी जोडेर नै नानीलाई न्याय दिलाउने काम गर्छौँ।
हुन्छ।